दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाली रेसिपी। गर्मी मौसमको हिसाबले मैले धेरै रेसिपी लिएर आउँदैछु र आज ओरियो मिल्कसेक बनाउन सिकाउँदैछु। आउनु सुरु गरौँ। हामीलाई चाहिने सामानहरू ओरियो बिस्कुट, आइसक्रिम जसमा हजुरहरूले आफूलाई मनपर्ने फ्लेभर प्रयोग गर्न सक्नुहुनेछ, आइस, दुध, सर्वप्रथम हामीले केही बिस्कुटको क्रिम चक्कुले बिस्तारै निकाल्नेछौँ र बिस्कुट कचौरामा लगाएर पाउडरमा परिणत गर्नेछौँ। मैले यसलाई पाउडर बनाउन बेलना प्रयोग गरेको छु भने हजुरहरूले उपयुक्त सामान प्रयोग गर्नुहोला। केही समयपछि बिस्कुट यसरी धुलो हुन्छ। अब भने सबै सामान क्रमैसँग मिक्सरको भाँडामा लगाउनेछौँ। सबैभन्दा पहिला 5 जोर जति सिङ्गो बिस्कुट लगायौँ। त्यसपछि अघि झिकेको क्रिम पनि हामी त्यहीँ लगाउँदैछौँ। अब आइसक्रिम लगाउँदैछौँ। हामीसँग भएको आधा लिटर दुध पनि लगाउँदैछौँ र अन्त्यमा आइस लगाई मिक्सर मेसिनमा मिक्स गर्दैछौँ। 2-3 मिनट मिक्सर चलाएपछि सबै सामानहरू मिक्स भइसक्छ। अब हेरौँ त हाम्रो ओरियो मिल्कसेक कस्तो बन्यो। वाउ, हेर्नुहोस् त कति मिठो देखिँदैछ। अब गिलासमा लगाई पिएर हेर्नेछौँ। गिलासमा जुस लगाउन अघि थोरै बिस्कुटको धुलो लगाउने र बिस्तारै जुसलाई पनि लगाउने। र फेरि थोरै बिस्कुटको धुलो र आइसको टुक्रा माथिबाट लगाउने। हेर्दै खाउँ खाउँ लाग्ने र गर्मीको मौसममा शरीरलाई चिसो बनाउन अत्यन्तै लाभदायक छ यो मिल्कसेक। खाएर हेर्नुहोस् है र कस्तो बनाउनु भयो कमेन्ट गर्नुहोला। फेरि अर्को विशेष भिडियोमा भेट हुने नै छ। Bye bye.